आजको यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण प्रियहरूलाई म पास्टर उमेश प्रधानको तर्फबाट ख्रिस्टीले अभिवादन तथा जय मसीह भन्दछु। जय मसीह। प्रियहरू, आज म तपाईँहरूको समक्षमा बाइबलका वचनबाट केही कुराहरू लिएर आएको छु। सो वचनलाई अगाडि बढाउनुभन्दा अगाडि म तपाईँहरूको अगाडि बाइबलका केही खण्डहरूलाई पनि पढ्न चाहन्छु। अनि त्यस खण्डलाई पढे पश्चात यस वचनले तपाईँ मलाई के भनिरहेको छ, के सन्देश दिइरहेको छ, आज यो कुरालाई पनि हामी हेर्नेछौँ। र प्रियहरू, आज मैले वचनको खण्ड लिएर आएको छु, प्रस्थान 15:26 पद। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ भने र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। प्रियहरू, आज हामी जुन वचन हेर्दैछौँ नि, त्यो वचनको शीर्षक छ निको पार्ने परमेश्वर। बाइबलमा जब हामी हेर्छौँ, बाइबलमा परमेश्वरलाई विभिन्न नाउँले पुकार गरिएको छ। यहोवा निसी, यहोवा यिरे, यहोवा सेटकिनु, यहोवा साडाई, यसो गर्दै गर्दै विभिन्न नाउँले पुकार गर्दै उहाँको समयकाल, उहाँले गर्नुभएको कार्य क्षमता अनुसार उहाँलाई विभिन्न नाउँ दिएको छ भने आज उहाँलाई हामी एउटा यस्तो परमेश्वरको बारेमा पनि बुझ्छौँ जसलाई निको पार्ने परमेश्वर अर्थात् यहोवा राफा पनि भनिन्छ। आज हामीले हेर्नुपर्ने वचन चाहिँ यहोवा राफा। प्रियहरू, यो वचनलाई अगाडि बढाउनुभन्दा अगाडि म हजुरहरूको समक्षमा यस वचनसँग सम्बन्धित पृष्ठभूमि लिएर आउन चाहन्छु। हेरौँ पृष्ठभूमि इजरायली जातिसँग सम्बन्धित छ यो पृष्ठभूमि, मोसासँग सम्बन्धित छ यी कुराहरू। तर मोसा जसलाई परमेश्वरले इजरायली जातिलाई फिरौनको दासत्वबाट, मिश्र देशबाट निकालेर, सयौं वर्षको दासत्वबाट निकालेर इजरायलीहरूको सुस्केरा सुनेर, जस इजरायली जातिलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्थ्यो, अनि इजरायली जातिहरूलाई मिश्र देशबाट निकालेर कनानको देश, जसलाई बाइबलले दुध र मह बग्ने देश पनि भनेर भनेको छ, त्यहाँ लैजाने उपक्रम चलिरहेको थियो। अर्थात् मोसालाई परमेश्वरले चाहिँ इजरायली जातिलाई अगुवाई गर्ने एउटा जिम्मेवारी दिनुभएको थियो। अनि उनीहरू जाँदै थिए, यात्रा सुरु गरे, लाल समुद्र पार गरे, त्यहाँ अचम्मको कामहरू भएको छ। तपाईँले प्रस्थान 14 अध्यायलाई हेर्नुहोस्। अनि जब उनीहरू यात्रा गर्दै गर्दै जब उनीहरू उजाड स्थानतर्फ आइपुगे, मोसाले उनीहरूलाई उजाड स्थानतर्फ अगुवाई गरेर लगे। अनि उनीहरू एउटा यस्तो ठाउँमा आइपुगे जहाँ तिनीहरूलाई केही पनि खान पाएनन् 3 दिनसम्म। उनीहरू एउटा मारा भन्ने ठाउँमा आए जसको अर्थ तितो हुन्छ। त्यस ठाउँमा उनीहरूले पानीको मुहान त भेटाए नि, जब पिउन खोजे नि प्रियहरू, त्यो पानी उनीहरूले पिउन सकेनन्। अनि उनीहरू मोसाको विरुद्धमा गनगनाउन लागे, हामीले के खाने के पाउने। तपाईँहरूलाई थाहा छ नि है, जब कुनै व्यक्तिले कसै व्यक्तिलाई अगुवाई गरेको हुन्छ, डोराइरहेको हुन्छ, अर्थात् ऊ अगुवा हुन्छ। जब आफूले सोचे जस्तो कुरा हुँदैनन्, मानिसहरू अवश्य नै आफ्ना अगुवाको विरुद्धमा आफूलाई नेतृत्व गर्ने मानिसहरूको बारेमा कुरा गर्न लाग्छन्। अनि इजरायली जातिले पनि त्यसै गरे। तब परमेश्वरको दास मोसाले परमप्रभुलाई पुकार गरे अनि उहाँले उहाँलाई एउटा काठ देखाउनु भयो। हामी यहाँ देख्छौँ परमेश्वरले एउटा काठको रुखको, यहाँ भनेको छ रुखको टुक्रा देखाउनु भयो, एउटा रुखको टुक्रा अर्थात् एउटा काठको टुक्रा देखाउनु भयो र तिनले त्यो काठको टुक्रालाई जब पानीमा हाले त्यो पानी मिठो भयो अनि इजरायलीले पानी पिउन पाए। प्रियहरू, त्यहाँ नै परमेश्वरले इजरायलीको जाँच गर्नुभयो भन्ने लेखिएको छ, तर त्यहाँ एउटा प्रतिज्ञा पनि गर्नुभयो, जब तिमीहरूले मेरो आज्ञा पालन गर्छौ, परमेश्वरको वचन सुन्छौ, ध्यानसित पालना गर्छौ, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ त्यो रोगहरू एउटा पनि तिमीहरूमाथि आउने छैन भनेर परमेश्वरले प्रतिज्ञा अनि साथसाथै भन्नुभयो कि म तिमीहरूको निको पार्ने परमप्रभु हुँ। प्रियहरू, आज म तपाईँहरूको समक्षमा मानव जातिले भोगिरहेका कुराहरू लिएर आउँछु। हामी मानिस जाति जब जन्म लिन्छौँ, जन्म दिएदेखि जबसम्म मृत्युको मुखमा हामी पुग्दैनौँ, कुनै न कुनै व्यक्तिले कुनै पनि समय र कुनै क्षणमा कुनै न कुनै प्रकारको बिरामीको सामना गर्नै पर्छ, रोग र कष्टको सामना गर्नै पर्छ। किनभने यो हामीले भोग्नै पर्ने, बुझ्नै पर्ने एउटा तितो सत्य हो, अर्थात् त्यसलाई भनौँ भने हामीले भोग्नै पर्छ। प्रियहरू, आज म तपाईँको समक्षमा छोटकरीमा रोगका सारहरूलाई लिएर आउँछु। कति प्रकारका रोगहरू हुन्छन् अनि यसका निदानहरू के हुन्, त्यो कुरालाई म तपाईँको अगाडि ल्याउन चाहन्छु। अनि ती कुरालाई बाइबलले के भन्छ त्यो कुरा पनि अगाडि ल्याउन चाहन्छु। बिमार अनि रोगहरूलाई जब मैले अध्ययन गर्दै थिएँ, धेरै प्रकारका बिमारीहरू हुन्छन्, तर विशेष अहिले मानिस जातिले भोग्दै गरेको बिरामी चाहिँ तीन प्रकारका हुन्छन् प्रियहरू। यो तीन प्रकारको बिरामीहरूमा सबैभन्दा पहिले शारीरिक बिमारीहरूलाई अर्थात् शारीरिक रोगलाई म तपाईँको समक्ष लिएर आएको छु। शारीरिक रोग अर्थात् फ्लेसियल डिजिजेस। आज प्रियहरू, संसारमा रोगले नभेट्ने, बिमार नहुने, बिरामी नहुने कोही पनि छैन। कुनै न कुनै रोगले ग्रस्त छ संसार। रोगहरू विभिन्न प्रकारका हुन्छ प्रियहरू। कोही रोग साधारण हुन्छ, कोही रोग जटिल रोग पनि हुन्छ। अनि रोगको हामी हेर्छौँ भने लक्षणहरू धेरै हुन्छ। मानिस शरीरमा कमजोर बन्दै जान्छ, उसका कुनै अङ्ग प्रत्यङ्गहरू, शरीरका कुनै भागहरूले आज सायदै सठिक ढङ्गमा काम गर्न नसक्ने अवस्थामा या कमजोर अवस्थामा या शरीरले जुन रोगसँग लड्ने क्षमता, मानिसको क्षमता जब घट्दै जान्छ नि प्रियहरू, त्यति बेला मानिस रोगले आक्रान्तित बन्दै जान्छ। अर्थात् शरीरको कुनै पनि भागमा, शरीरका कुनै पनि भागलाई जब आक्रमण गरिन्छ, कमजोर बन्दै जान्छ, मानिस रोगी बन्दै जान्छ। अनि मानिसहरू उपचारको निम्ति लाग्छन्, रोगको निदानको निम्ति पनि लाग्छन्। त्यो रोगबाट निको हुनको निम्ति मानिसले विभिन्न उपायहरू रच्छन्, डाक्टरकोमा जान्छन्, धामी वैद्य, विभिन्न मानिसले आफूले सकेसम्म उपाय लगाउँछन्। किनभने कोही पनि रोगले ग्रस्त भएर चाहिँ जीवन बिताउन मन पराउँदैनन्। हामी सबैले नै एउटा स्वस्थ जीवनको कल्पना गर्छौँ। तपाईँले हेर्नुहुन्छ, मानिसहरू स्वस्थ रहनेको निम्ति बिहानदेखि बेलुकीसम्म विभिन्न प्रकारका शारीरिक परिश्रमहरू गर्दछन्। बिहान भनिन्छ मर्निङ वकको निम्ति जान्छ, इभिनिङ मर्निङ वक, कसैले विभिन्न व्यायामशालाहरूमा गएर आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने, विभिन्न प्रकारका पौष्टिक खानाहरू खाएर शरीरलाई तन्दुरुस्त राख्ने, स्वस्थ राख्ने उपक्रममा राख्छन्, विभिन्न योगासनहरू गरेर। अनि मानिसलाई कसैलाई पनि आज रोगग्रस्त हुन मन पर्दैन। यो मान्छेको इच्छा पनि हो। तपाईँ जो कार्यक्रम हेर्दै हुनुहुन्छ, यो कार्यक्रम तपाईँलाई पनि रोगी भएर बाँच्नु मन छ हुँदैन, कसैलाई पनि हुँदैन, मलाई पनि छैन। किनभने परमेश्वरले तपाईँ र मलाई एउटा स्वस्थ जीवन दिन चाहनुभएको छ, स्वस्थ शरीर दिन चाहनुभएको छ। र पनि हामी बिमार हुन्छौँ, बिरामी पर्छौँ। अनि प्रभु परमेश्वरले आज तपाईँ अनि मलाई जुन कुरा आज दिन चाहनुभएको छ नि, त्यो कुरालाई हामी हेर्दैछौँ। प्रियहरू, बिमारी भएपछि मानिस निराश हुन्छ, हताश हुन्छ, अनि मानिस के गरौँ र कसो गरौँ, अनि अन्तमा अति नै भएर अति नै भएर यदि त्यो रोगसँग उसको लड्ने क्षमता हराएपछि त्यो मान्छे मृत्युको मुखमा पर्दछ, मर्न पर्छ, या कसैले त आत्महत्यासम्म पनि गर्छन् प्रियहरू। र प्रियहरू, आज कुनै पनि रोगको निदान हामी देख्छौँ, मान्छेले शरीरबाट निदान पाउनको निम्ति डाक्टर विभिन्न प्रकारका उपायहरू गरिरहेका छन्, मैले अघिबाट भने। तर आज बाइबलले चाहिँ तपाईँ र मलाई एउटा प्रतिज्ञा दिनुभएको छ। यशायाह 53:5 पद जब पढ्नुहुन्छ, त्यहाँ भनेको छ, येशूले खानुभएका चोटहरूले तिमीहरू निको भइसकेका छौ। पहिलो पत्रुस जब 2:24 पद पढ्नुहुन्छ नि, त्यहाँ लेखिएको छ, उहाँले हाम्रा सबै रोगहरू चाहिँ उहाँले काठमाथि बोक्नुभयो भनेको छ। अनि जब तपाईँ भजन संहिता 107:20 पद पढ्नुहुन्छ नि, उहाँले आफ्नो वचनहरू पठाएर तपाईँ र मलाई निको पार्नुहुन्छ। अनि प्रस्थान 15:26 पदले त आज तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, उहाँ यहोवा रफा हुनुहुन्छ, उहाँ तपाईँ र मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, मेरो जीवनमा परमेश्वरले केही वर्ष अगाडि, धेरै वर्ष अगाडि म जब सानो ठिटो थिएँ, मेरो जीवनमा जब मैले ख्रीष्टलाई चिनेको पनि थिइनँ, मलाई परमेश्वरले निको बनाउनु भयो जब एउटा पास्टरले आएर मेरो निम्ति प्रार्थना गरिदिनु भयो। त्यस्ता सयौँ लाखौँ उदाहरणहरू आज हामी पाउँदछौँ कि मानिसले नसकेको, डाक्टरले नसकेका रोगीहरू आज निको हुँदछन्, किनभने येशू परमेश्वर यहोवा रफा हुनुहुन्छ। आमेन। प्रियहरू, आज हामी देख्दछौँ परमेश्वरमा सबै कुरो सम्भव छ। यर्मिया 32:27 भन्दछ, परमेश्वरको निम्ति सबै कुरो सम्भव छ, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। अनि प्रियहरू, आज मैले तपाईँलाई प्रतिज्ञा बताउँदै थिएँ, त्यो काठको बारेमा बताउँदै थिएँ। जब इजरायलीहरूले गनगनाउँदा मोशाले त्यो काठ हालिदिए नि, त्यो काठ पानीमा हाल्दा मिठो भयो, त्यो तितोपनाहरू बगाउनु भयो नि।
येशूको रगतमा सामर्थ्य छ, त्यो काठमा बगाएको रगतमा सामर्थ्य छ। तितो जीवनलाई परमेश्वरले मिठो बनाउन सक्नुहुन्छ। इजरायलीहरूको जीवन मिठो भएको थियो, हामी त्यो पाउँदछौँ प्रियहरू। किनभने येशूलाई क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँलाई कोर्रा लगाएको थियो, 39 कोर्रा, 40 एकम। आज त्यसको अर्थ के हुन्छ भने संसारको जटिल बिरामीहरूको निम्ति चाहिँ, रोगहरूको निम्ति चाहिँ उहाँले संसारको कठिन बिरामीहरू डाक्टरहरूले प्रुभ गरेका छन्। संसारमा 39वटा जटिल बिरामीहरू छन्। येशूले सबै रोग अनि कष्टको निम्ति उहाँले कोर्रा खाइसक्नुभएछ, रगत बगाउनु भएको छ। दोस्रो, म तपाईँको अगाडि एउटा उदाहरण लिएर आउँछु, त्यो हो मानसिक बिरामी। मानसिक बिरामी डरलाग्दो बिरामी हो प्रियहरू। मानसिक बिरामी हुँदा मान्छे शरीरमा ठिकै हुनसक्छ या शरीरमा त्यसले असर पनि पार्छ। अनि जब हामी हेर्छौँ भने मानसिक बिरामीको चिन्हहरू चाहिँ के हुन् त भनेर भन्दा शरीरको जस्तै आज मानसिक बिरामी भएका मानिस चाहिँ देख्दा राम्रै हुन्छन्, खाइरहेका हुन्छन्, तर वास्तवमा भने भित्रबाट चाहिँ ऊ एकदमै मनको पीर लिएर बाँचिरहेको हुन्छ। चिन्ता, फिक्री, गहिरो सोच र विभिन्न प्रकारका केही कुरा गर्न मन नलाग्नु पर्ने कुराहरू हामी देख्दछौँ। मानसिक बिरामी भन्दा हामी धेरैपल्ट यसरी बुझ्छौँ, मानसिक बिरामीको अर्थ चाहिँ आज के अरे पागल भएर, विक्षिप्त भएर कराई हिँड्नु, चिच्याइरहनु, त्यो मात्र होइन प्रियहरू। मानसिक बिरामी अहिले तपाईँलाई थाहा छ, संसारमा अहिले हामी एउटा विशेष एउटा कुराबाट हामी पीडित भइरहेको छौँ, सारा संसार नै पीडित भएको छ। आज कोभिड-19 अर्थात् कोरोना भाइरसबाट संसार आक्रान्तित छ, पीडित छन्, आतङ्कित छन्। अनि हिजो अस्ति मात्र मैले डाक्टरहरूको एउटा मनोचिकित्सकहरूको इन्टरभ्यू सुनिरहेको थिएँ, अन्तर्वार्ता। त्यहाँनिर मनोचिकित्सकहरूको अहिले भनाइ छ, मानिसहरूलाई यो कोरोना भाइरसको डरले यति सताएको छ अरे नि कि आज 80-90% मानिस नै अहिले मानसिक रोगी बनेका छन्। डर छ मानिसको मनमा, ला मलाई पो यो रोगले भेट्ने हो कि। अहिले मानिस मानिसको सम्बन्धमा दूरी आइसकेको छ, परिवार परिवारहरू टाढो भइरहेको छ प्रियहरू। आज मानिसलाई मानिससँगै डर भइरहेको छ, सम्पर्कमा आउन सकिरहेका छैनन्। किन? किनभने मानिसको मनमा एउटा डर छ कि त्यो एउटा मानसिक रोगको एउटा चिन्ह हो। डर लाग्नु मानसिक रोगको चिन्ह हो। आज मानसिक रोग भएपछि मानिसको त्यसको रिजल्ट त नतिजा त एउटै हो कि ऊ एकदमै विक्षिप्त बन्न जान्छ, ऊ केही पनि गर्न नसक्ने अवस्था हुन्छ, कि चाहिँ उसले आत्महत्या गर्छ या मृत्युको मुखमा पर्छ। उपाय त्यति मात्र हो। प्रियहरू, डिप्रेसनको बिरामी संसारको एउटा खतरनाक बिरामीको रूपमा पाउँछौँ। विद्यार्थी हो, चाहे कार्य गर्ने मानिसहरू हो, चाहे वृद्ध हो, चाहे जवान होस्, जो कोही पनि डिप्रेसनको बिरामी भइरहेका छन्। परिवार परिवारमा तनाव छ, अहिले घरेलु हिंसाहरू बढिरहेको छ, परिवारहरू अशान्त छन्, अनि यसले मानसिक रोग अझै बढाइरहेको छ। आर्थिक तङ्गी, भनेका कुराहरू पुरा नहुनु, असफलताहरू, सोचेका कुराहरू पुरा नहुनु, यो कुरालाई हामी हेर्दछौँ। अब म अन्तिम अन्तिम भागमा आउँदैछु प्रियहरू। मानसिक रोगको आज निदानको निम्ति भजन सङ्ग्रह 55 को 22 पदले भन्छ, तिमीहरूको सारा चिन्ता फिक्री उहाँलाई राखिदियो र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। पहिलो पत्रुस 5 को 7 पदले भन्छ, आज तिमीहरूको सारा चिन्ता फिक्री उहाँमा राखिदेऊ र उहाँले तिम्रो फिक्री गर्नुहुनेछ। अनि जब तपाईँले मत्ती 6 को आज 25 देखि 34 सम्म हेर्नुहुन्छ नि, त्यहाँनिर तपाईँले एउटा विशेष कुरा पाउनुहुन्छ। त्यो कुरा चाहिँ के छ भन्दाखेरि चराचुरुङ्गीहरूको बारेमा बताइएको छ। आज उनीहरू चिन्ताविहीन भएर परमेश्वरमा भरोसा राखेर जिएका छन्। भजन 34 को 4 पद म तपाईँहरूको अगाडि लिएर आउँछु। त्यहाँ परमेश्वरको दासले भन्नुहुन्छ, मैले परमप्रभुलाई पुकारेर उहाँले मलाई जवाब दिनुभयो, मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। भजन 138 को 3 पदले पनि यही कुरालाई जोड दिएको छ, जब पहिले परमप्रभुलाई पुकारे उहाँले मलाई अझ साहसिलो र आँटिलो बनाउनु भयो। प्रियहरू, आज मानसिक रोगको निदान चाहिँ एउटै कुरा छ, परमेश्वरमा भरोसा, किनभने उहाँ चाहिँ हामीलाई मानसिक रूपले पनि निको पार्ने परमेश्वर हुनुहुन्छ। अब अन्तिम भागमा म लिएर आउँदैछु, त्यो हो आत्मिक बिरामी। आत्मिक रोग पनि अहिले वर्तमान संसारमा चलिरहेको रोग हो। आत्मिक रोग भनेको चाहिँ के भने परमेश्वरको कुरालाई मनै नपराउनु, प्रार्थना गर्नु, वचन पढ्नु, आध्यात्मिक कुराहरूमा ध्यान नदिनु, यो आत्मिक रोगहरू हुन्। अनि यो आत्मिक रोगबाट पनि मानिसले निदान पाउनै पर्छ। किनभने प्रियहरू, आज हाम्रो जीवनमा जति नै सुके, जे नै गरे पनि, जुनै अवस्थामा हामी पुगे पनि आज हाम्रो एउटा अन्तिम लक्ष्य चाहिँ के हो भन्दा परमेश्वरको शरणमा जानु नै हो। किनभने परमेश्वर बाहेक हामी केही पनि गर्न सक्दैनौँ। अनि परमेश्वरलाई जब हामी खोज्छौँ, परमेश्वरले मात्र हाम्रो जीवनलाई आशिषित बनाउन सक्नुहुन्छ, स्वस्थ बनाउन सक्नुहुन्छ, चङ्गाई बनाउन सक्नुहुन्छ, चङ्गाई गर्न सक्नुहुन्छ, हामीलाई हरेक हाम्रा समस्याहरूबाट छुटकारा दिन सक्नुहुन्छ। किनभने आज आत्मिक रोगको लक्षणहरू चाहिँ के हुन् भन्दाखेरि आज प्रार्थना गर्न मन नलाग्नु, वचन पढ्न मन नलाग्नु, परमेश्वरको कुरालाई मनै नपराउनु, यो एउटा आत्मिक रोगका लक्षणहरू हो। अहिले वर्तमान संसारमा आज मानिसहरू विभिन्न धार्मिक स्थलहरूमा आज भेला हुन नसक्ने अवस्था छ। सरकारले पनि यही कुरालाई तोकिसकेको छ कि आज एकै ठाउँमा भेला नहुनु। मानिसहरू एक एकजना बसेर या घर घरमै बसेर प्रार्थना वचन जे जे गर्ने कुराहरू गरिरहेका छन्, तर सङ्गति गरिरहेका छन्। तर कतिपय मानिसहरूलाई यस्तो पनि भइरहेको छ जसले बाइबल या कुनै पनि धार्मिक कुराहरू बुझेका छन्, उनीहरू टाढिँदै गइरहेका छन्। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि नि प्रियहरू, यो उपाय चाहिँ के हो त? उपाय चाहिँ एउटै छ, त्यो हो परमेश्वरतर्फ फर्किनु, सङ्गति गर्नु, वचन पढ्नु। बाइबलको खण्डले भन्छ मत्ती 28:19 र 20 पदले, यदि तिमीहरू मेरो नाउँमा एक वा दुईजना भेला हुन्छ, म तिमीहरूको बिचमा हुन्छु। परमेश्वर तपाईँ अनि मेरो साथमा हुन चाहनुहुन्छ। त्यसको निम्ति हामी सङ्गठित अवस्थामा गएर मण्डली जाइरहन पर्दैन भन्नुको अर्थ चाहिँ मैले चर्चै नजानु भन्न चाहेको होइन। त परिस्थिति अनुसार हामी एक्लै बसेर पनि जब घुँडा टेक्छौँ, प्रार्थना गर्छौँ, परमेश्वर हामीसित हुनुहुन्छ। त्यसैले आत्मिक रोगबाट हामी बाँच्न पर्छ। आत्मिक रोगले मानिसलाई आत्मिक रूपमा नै आज परमेश्वरदेखि टाढा लैजान्छ। प्रियहरू, आज मैले तपाईँको समक्षमा यो तीन प्रकारका रोगहरू लिएर आएँ, शारीरिक रोग, मानसिक रोग र आत्मिक रोग। र मानसिक रोगको बारेमा म एउटा कुरा भनेर आजको वचन राख्न चाहन्छु। प्रियहरू, मानसिक रोग, आज अमेरिकामा एउटा नाम चलेको डाक्टर थियो अनि त्यो डाक्टर मनोचिकित्सक अर्थात् साइकेट्रिस्ट भनिन्छ प्रियहरू। अनि त्यो साइकेट्रिस्टको नाम यति चलेको थियो कि जो पनि उहाँकोमा जान्थे नि सबै मानसिक रोगबाट निको भएर फर्कन्थे। जटिल जटिल मानिसहरू, रोगले ग्रस्त मानिसहरू उहाँकहाँ जान्थे, निको भएर फर्किन्थे। एक दिन उहाँको च्याम्बरमा, उहाँको कार्यालयमा भनौँ, एकजना पुर्को पुर्को होचो व्यक्ति आउँदछ। अनि त्यो व्यक्तिले भन्छ, डाक्टर साहब, म संसारको सबैभन्दा दुःखी मानिस हुँ। अनि जब डाक्टरले त्यस रोगी मानिसलाई जाँच गर्दछ नि पत्ता लगाउँछ, अवश्य अहो यो मानिसलाई त आमोद प्रमोदको अर्थात् रिक्रिएसनको खाँचो रहेछ। अनि भन्छ, सुझाव दिन्छ, भाइ तपाईँ ठिकै समयमा यस अमेरिकामा अहिले आउनुभएको छ, किनभने मैले त्यो कार्यक्रम त हेरेको छुइनँ, तर यहाँनिर एउटा व्यक्ति आएको छ अरे जसको कार्यक्रम हेर्दाखेरि चाहिँ हँसाउने मान्छे छ अरे। उहाँको कार्यक्रम हेर्दा मान्छेहरू चाहिँ हाँसेर एकदमै हाँसोलाई थाम्न सक्दैन, उहाँको कार्यक्रम अति मनोरञ्जक हुन्छ। धेरै मानिसहरूलाई मैले त्यहाँ जाने सुझाव पनि दिँदैछु। अनि त्यो निको पनि भएर फर्किँदैछ, उनीहरू खुसी भएर फर्किँदैछ। त्यो मान्छेको नाम चाहिँ ग्रिमाल्दी भनेर चिनिन्छ। अनि प्रियहरू, तपाईँलाई थाहा छ, त्यो होचो होचो पुर्को मानिसले यसो भन्छ, डाक्टर साहब, सायद तपाईँले चिन्नु भएन, त्यो ग्रिमाल्दी म नै हुँ। प्रियहरू, आज ग्रिमाल्दी जसले संसारलाई हँसाउँदै थियो नि, ऊ आफैमा दुखी मानिस थियो। आज संसारमा मानिसले बाहिरबाट हेरेर म खुसी सुखी छु भनेर भन्छ, तर भित्रभित्रै ऊ पीडाले छटपटिँदै गरेको हुन्छ। त्यो मानसिक रोग। प्रियहरू, आज चार्ली च्याप्लिनको बारेमा भनिएको छ। चार्ली च्याप्लिन चाहिँ आज आफैमा दुखी मानिस थियो अरे, संसारको सबैभन्दा एउटा हास्य कलाकार, रुँदैन थियो अरे। अब प्रियहरू, म तपाईँहरूको अगाडि यी तीनवटा कुरा लिएर आएको छु। आज परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको निको पार्ने परमेश्वर हुँ। यदि तपाईँ शारीरिक रोगले ग्रस्त हुनुहुन्छ भने येशू तपाईँलाई निको पार्न तयार हुनुहुन्छ। यदि तपाईँ मानसिक रोगले ग्रस्त हुनुहुन्छ भने परमेश्वर येशू तपाईँलाई निको पार्न तयार हुनुहुन्छ। यदि तपाईँ आत्मिक रोगले ग्रस्त हुनुहुन्छ, तपाईँ सङ्गतिविहीन हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले फेरि पनि नयाँ प्रकारले जीवन सुरु गर्नुहोस्, किनभने उहाँ चाहिँ हामीहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, अर्थात् यहोवा राफा। धन्यवाद छ यो समयको निम्ति। आज परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिएका हुन् र म तपाईँलाई उत्साह दिन चाहन्छु कि आज निको पार्ने परमप्रभु परमेश्वरको प्रतिज्ञा अनुसार उहाँको आज्ञा पालन गर्दै यदि तपाईँ उहाँमा रहन चाहनुहुन्छ भने हामीहरूलाई संसारको कुनै पनि रोग कष्टले छुन सक्ने छैन। भजन सङ्ग्रह 91ले प्रतिज्ञा गरेको छ, आज तिमीहरूको पालको नजिक चाहिँ कुनै पनि रोग र कष्ट अर्थात् रूढीहरू आउने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँले तपाईँ र मलाई सुरक्षा दिनुहुने, पाइला पाइलामा स्वर्गदूतको सुरक्षा दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। यसैले उत्साहित बन्नुहोस्, निराश नहुनुहोस्, हताश नहुनुहोस्। यदि तपाईँ अहिले आत्मिक रूपले, आर्थिक रूपले, शारीरिक रूपले जुनै पनि प्रकारले तपाईँ पीडित हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ रोगग्रस्त हुनुहुन्छ, शोकग्रस्त हुनुहुन्छ, एउटै मात्र उपाय छ, त्यो चाहिँ यहोवा राफा परमेश्वरको नजिक आउनुहोस् र उहाँले